सुनसरीको कप्तानगञ्जबाट सुरु भएको तनाव क्रमशः सिराहा हुँदै मधेस प्रदेशका विभिन्न जिल्लामा फैलिँदा त्यसको व्यवस्थापन र सरकारको भूमिकामाथि प्रश्न उठ्न थालेका छन्। घटनाको सुरुवातदेखि अन्त्यसम्मको अवस्थालाई निहाल्दा मधेस केन्द्रित दलहरू मात्र होइन, अन्य राजनीतिक वृत्त समेत सशंकित बनेका छन्। तनाव मत्थर पार्ने प्रयासस्वरूप गृहमन्त्री सुदन गुरुङ जनकपुर पुगेका थिए। त्यहाँ उनले संयुक्त हिन्दू मोर्चाका प्रतिनिधिहरूसँग भेट गर्दै दुई चरणमा प्रस्तुत 19 बुँदे मागपत्र बुझ्दै मौखिक सहमति जनाए। सरकारले यसलाई साम्प्रदायिक सद्भाव कायम राख्न गरिएको संवादको पहलका रूपमा प्रस्तुत गरे पनि मधेसका कतिपय नेताहरूले यसलाई सरकारको असफलता ढाकछोप गर्ने र राजनीतिक रूपमा निर्देशित प्रायोजित नाटकका रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक रूपमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र तथा धर्मनिरपेक्षता जोगाउने प्रतिबद्धता दोहोर्याइरहँदा गृहमन्त्रीले आन्दोलनकारी समूहसँग सुटुक्क सहमति गर्नुले सरकारको नीति र व्यवहारबीच गम्भीर विरोधाभास देखिएको मधेस केन्द्रित दलहरूको आरोप छ। उनीहरूका अनुसार यसले सरकारप्रति जनविश्वास कमजोर बनाउने जोखिम बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले भने यो आरोप अस्वीकार गरेका छन्। स्थानीय स्तरको सामान्य समस्यालाई विपक्षी दलहरूले राजनीतिक स्वार्थका लागि अतिरञ्जित रूपमा प्रस्तुत गरेको उनीहरूको दाबी छ। गृहमन्त्रीका सबै कदम संविधान र कानुनको दायराभित्रै रहेर चालिएको उनीहरूको तर्क छ। यद्यपि मधेस केन्द्रित दलका नेताहरूले यस घटनालाई फरक कोणबाट व्याख्या गरेका छन्। मधेसमा देखिएको तनाव आकस्मिक नभई योजनाबद्ध रूपमा सिर्जना गरिएको हुन सक्ने कतिपय नेताहरूको बुझाइ छ। सरकारको असफलता लुकाउन र जनताको ध्यान अन्यन्त्र मोड्न यस्तो वातावरण बनाएको हुन सक्ने उनीहरूको आशंका छ। यस्तो तर्क गर्ने नेताहरूले सुनसरीको कप्तानगञ्ज र सिराहामा भएका घटनामा सुरक्षाकर्मीहरूको व्यवहार समेत शङ्कास्पद देखिएको ठान्छन्। सामान्य विवादलाई तत्काल समाधान गर्नुपर्ने अवस्थामा 5 दिनसम्म स्थिति लम्ब्याउनुको अर्थ के हो भन्दै उनीहरू प्रश्न गरिरहेका छन्। यो घटना प्रायोजित हुन सक्ने मधेसमा प्रभाव राख्ने दलका अधिकांश नेताहरूको तर्क छ। उनीहरू कप्तानगञ्जको घटना सुरुमा सामान्य भनाभन र भिडभाडसम्म सीमित रहेको र त्यस्तो अवस्थामा अन्धाधुन्द गोली चलाउनु आवश्यक नभएको तर्क गर्छन्। उनीहरूका अनुसार प्रारम्भिक चरणमै स्थिति नियन्त्रण गर्न सकिने अवस्था हुँदाहुँदै त्यसलाई जटिल बनाएको देखिन्छ। उनीहरूका अनुसार दङ्गा र त्यसप्रति सरकारको प्रतिक्रिया अस्वाभाविक देखिएको छ। उनीहरूले विशेष गरी जनकपुरमा गृहमन्त्रीले हिन्दूवादी सङ्गठनहरूसँग गरेको वार्ता र सहमतिलाई अपारदर्शी भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री र गृहमन्त्री बीचको नीतिगत असङ्गतिले पनि बहस चर्काएको छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा केही शक्तिहरूले सङ्घीयता खारेज गर्न खोजेको आरोप लगाइरहँदा व्यवहारमा त्यही शक्तिसँग सहमति गर्नु विरोधाभासपूर्ण देखिएको मधेस केन्द्रित दलहरूको विश्लेषण छ। समग्र घटनाक्रमलाई हेर्दा प्रारम्भिक विवाददेखि लिएर त्यसको विस्तार, सुरक्षा संयन्त्रको भूमिका, सरकारको प्रतिक्रिया र अन्तत गरिएको सहमतिसम्मका सबै पक्ष विवादित बनेका छन्। सरकारले भने आफ्नो कदमलाई परिस्थिति अनुसार गरिएको निर्णयका रूपमा व्याख्या गर्दै आएको छ। तर आलोचकहरूले भने पारदर्शिता, समयमै हस्तक्षेप र स्पष्ट नीतिगत धारणा अभावका कारण स्थिति जटिल बनेको तर्क गरेका छन्। यो घटनाले सरकारको सङ्कट व्यवस्थापन क्षमता, राजनीतिक समन्वय र राज्य संयन्त्रको विश्वसनीयतामाथि प्रश्न खडा गरेको छ।